नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हामी गएको हप्ता र आउने हप्ताको बारेमा नेप्से तथा अन्य सेक्टरहरूको एनालाइसिस गर्नेछौँ। अघिल्लो हप्ता हामी यो अवस्थामा थियौँ। अब यतिखेर चाहिँ हाम्रो एउटा डेलीमा EMA 20लाई क्रस डाउन गरेर एउटा सर्ट टर्म चाहिँ बेरी सिग्नल जेनेरेट भएको थियो भने यसैको कन्टिन्युटी चाहिँ अलिक तलसम्म आउन सक्ने अवस्था रहेको छ भनेर भनेका थियौँ। र कहाँसम्म आउन सक्छ त भन्दाखेरि हामीले विकली हिसाबमा विकली सपोर्ट चाहिँ नजिकै रहेको हुनाले यसैको आसपास 2600 लगभग 28, 25, 28सम्ममा आएर केही सम्हालिन्छ कि सम्हालिँदैन हेर्नुपर्छ, सम्हालिमा त्यो अनुसारको हाम्रो रणनीति हुन्छ भनेका थियौँ भने केही लेभलको करेक्सन हुन सक्ने चाहिँ देखिएको थियो भने अब यो हप्तामा हामीले हेर्दाखेरि यो लगभग लगभग 2610, 11को एरियामा आइसकेपछि एउटा चाहिँ पज भएको छ। यो झर्ने क्रम चाहिँ एउटा सानो ग्रिन क्यान्डल इन्डिसिजन क्यान्डलले जसले चाहिँ सानो एउटा माथि अप्पर विक पनि फर्मेसन गरेको छ, यसले के देखाउँछ भन्दाखेरि यो लेभलभन्दा चाहिँ तल चाहिँ अलिकति सेलरहरू चाहिँ बेच्न नमानेको र बायरहरूले हल्का किन्न खोजेको भन्ने देखिन्थ्यो भने, तर यसको भ्यालिडिटी भने यो हाम्रो अघिल्लो रेड क्यान्डलभन्दा माथि आएपछि मात्रै यसले भ्यालिड गर्थ्यो भने जुन चाहिँ सोमबारको दिन यो भयो, मङ्गलबारको दिन चाहिँ के के नजिक नजिक पुगेर बुधबारको दिन चाहिँ केही पोजिटिभ सिग्नल यसले चाहिँ यहाँभन्दा माथि आएर दिएको थियो। तर प्राइस एक्सन अनुसार चाहिँ यो अनुसारले यहाँनिर चाहिँ एउटा चाहिँ राम्रो पोजिटिभ सिग्नल थियो भने हाम्रो चाहिँ 20 डेज मुभिङ एभरेजको रेसिस्टेन्स जोनमा अहिले मार्केट बसेको छ। भनेपछि हामीले के गर्न सक्छौँ त यस्तो अवस्थामा भन्दा हामी यो चाहिँ हाम्रो 20 डेज मुभिङ एभरेजभन्दा माथि चाहिँ हाम्रो क्यान्डलहरू सस्टेन नहुँदासम्म चाहिँ हामी अहिले रेसिस्टेन्स जोनमा छौँ, एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ भने विकलीमा भने यो एकदमै राम्रो सपोर्ट जोनमा ठ्याक्कै EMA 20को रेन्जमा आएर चाहिँ एउटा तलतिरबाट एउटा एकदमै प्राइस रिजेक्सन भएको माथि जान खोजेको देखिएको छ भने विकली हिसाबले चाहिँ केही पोजिटिभ हुन सक्ने सङ्केत देखिएको छ। तर विकलीमा चाहिँ हामी पोजिटिभ कतिखेर हुन्छौँ त भन्दा जब 2675 भन्दा माथि विकली क्लोज हुन्छ तब मात्रै हामी यसमा चाहिँ 2650 पनि होइन, अझ यसको यो विक समेत जोडेर लगभग लगभग 2680 भन्दा माथि क्लोज भयो भने मात्रै हामी चाहिँ अहिलेको अवस्थामा चाहिँ बाइङको लागि हामी अगाडि बढ्नेछौँ भने, होइन भने चाहिँ अहिले हामी वेट एन्ड वाचकै अवस्थामा रहन्छौँ। तर किनकि विकलीमा चाहिँ यसलाई हामीले पोजिटिभ सिग्नल मान्न सकिन्छ। तर हाम्रो नेक्स्ट विक चाहिँ एउटा आइतबार मात्रै कारोबार हुने भएकोले हाम्रो सायद नेक्स्ट विकली क्यान्डलले समेत कुनै एउटा डिसिजन दिन नसक्ने भएर अब चुनावपछि आउने हप्ताले मात्रै हाम्रो मार्केटको डिरेक्सनहरू तय गर्छ जस्तो लाग्छ। अब मन्थली हिसाबले हेर्दाखेरि अब एक दिन मात्रै बाँकी छ हाम्रो एउटा मन्थ क्लोज हुन, त्यो भएर अहिलेसम्म चाहिँ सपोर्ट जोनमै छ। अब आइतबारको क्यान्डल पछाडि चाहिँ हाम्रो मन्थली क्यान्डल कम्प्लिट हुन्छ र हामीले अब यो चुनाव पछाडि एउटा एनालाइसिस गर्नेछौँ, त्यसमा हामी डिटेलमा मन्थली एनालाइसिस हेर्नेछौँ। अब यति भन्दै अब हामी सेक्टर वाइज चाहिँ एनालाइसिस गरौँ। हामी हाइड्रो पावरमा यो दिन चाहिँ यसो रेड क्यान्डलले चाहिँ एउटा बेरी सिग्नल दिएको थियो। हामीले के भनेका थियौँ भने यो लगभग लगभग यो सपोर्ट जोनबाट चाहिँ तुरुन्त मार्केट चाहिँ फर्क्यो भने हाइड्रो पावरको सेक्टर तुरुन्त फर्केर माथि गयो भने हामी केही पोजिटिभ हुन सक्छौँ र फर्किन र यसो साइडवेज जस्तो गयो भने हामी त्यति धेरै पोजिटिभ हुँदैनौँ भनेका थियौँ। लगभग लगभग यो जोनभन्दा पनि केही तल आएर चाहिँ केही फर्किन चाहिँ खोज्यो, तर फर्किँदाखेरि चाहिँ त्यस्तो स्ट्रेन्थ चाहिँ देखाएको छैन मार्केटले। एउटा बुलिस क्यान्डल यहाँ राम्रो क्यान्डल बनायो, त्यसपछिको क्यान्डलहरू चाहिँ सानो सानो र यहीँ नजिकै EMA 20को पनि रेसिस्टेन्स जोन भएको हुनाले पोजिटिभ चाहिँ रहेको, तर हामी चाहिँ अहिले चाहिँ बाइङ अवस्थामा चाहिँ बाइङै गरिहाल्नुपर्ने अवस्थामा नरहेको हुनाले वेट एन्ड वाचकै अवस्थामा हामी यसमा हाइड्रो पावरमा पनि छौँ। तर कुनै कुनै हाइड्रोहरूमा भने एउटा राम्रो बुलिस सिग्नलहरू पनि देखिएको छ। इन्डिभिजुअलली चाहिँ कुनै स्ट्रेन्थ भएकोमा हामी ट्रेडिङको हिसाबले छिर्न सक्छौँ भने ओभरअल हाइड्रो पावरमा पनि केही साइडवेज जस्तो देखिएको छ। विकलीमा हेर्दा चाहिँ सपोर्ट जोनबाट नै एउटा EMA 20कै जोनबाट चाहिँ फर्किएको हुनाले यसलाई हामीले केही पोजिटिभ लिन सक्छौँ, तर यसको कन्फर्मेसन भन्ने आउने हप्ताहरूले मात्रै तय गर्नेछ। अब हामी नेक्स्टमा जाउँ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ सेक्टर पनि लगभग लगभग यहाँ हामीले चाहिँ सेल सिग्नल आइसकेपछि केही तल आउन सक्ने, जस्तै यो हाम्रो रेड लाइनभन्दा तल आयो भने यसलाई चाहिँ हामीले अलिकति स्टप लसको हिसाबले जानुपर्छ, यसको सपोर्ट केही तल आउन सक्छ भनेका थियौँ। तर यहीँबाट चाहिँ मार्केटले रिभर्स देखाएको छ। यो इन्डिसिजन क्यान्डल र त्यसपछिको बुलिस क्यान्डलले चाहिँ केही पोजिटिभ देखाएको छ। तर यसमा चाहिँ यो ओभरअल अब हाम्रो एउटा नयाँ स्टक चाहिँ नेप्सेमा सूचीकृत भएको कारणले गर्दा त्यसको पनि इफेक्ट हुन सक्ने भएको हुनाले हामी यसमा पनि इन्डिभिजुअल कम्पनी अनुसार चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। तर अहिलेको हिसाबले चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ केही पोजिटिभ देखिएको छ। विकलीमा पनि केही पोजिटिभ देखिएको छ। ल, त्यस्तै हामी ब्याङ्किङ सेक्टरमा पनि हामीले एउटा यो लेभलसम्म आउन सक्ने भन्ने अनुमान गरेका थियौँ। त्यहीँबाट नै हाम्रो एउटा मार्केट फर्केको देखिन्छ र के अलिक बढी पोजिटिभ देखिन्छ। अरू सेक्टरहरू भन्दा ब्याङ्किङ सेक्टरमा चाहिँ के अलिकति पोजिटिभिटी देखिन्छ। तर पोजिटिभ हुँदैमा अहिले के यो बाई गर्ने पोजिसनमा चाहिँ छैनौँ हामी। अहिले लङ टर्म होल्डिङ हो भने चाहिँ छुट्टै विषय हो। अहिले सर्ट टर्मको लागि चाहिँ यसमा वेट एन्ड वाचको अवस्थामा तर पोजिटिभ अवस्थामा हामी यसमा देखिन्छौँ। विकलीमा हेर्ने भने हामी चाहिँ अझै पनि EMA 20 भन्दा तल नै भएको हुनाले चाहिँ यसमा हामीले अहिले बाई गरिहाल्दैनौँ। अझै केही यो एक हप्ता अझै हेर्न सक्छौँ अथवा कुनै बिचमा त्यस्तो राम्रो सिग्नल आएमा हामी त्यसको बारेमा पनि छलफल गरिदिन्छौँ। अहिलेको लागि चाहिँ पोजिटिभ छ अनि वेट एन्ड वाचको अवस्थामा छ, बाई सिग्नल नै भने दिइसकेको छैन। अब डेभलपमेन्टको ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि हामीले लगभग लगभग यो सपोर्ट जोन यता अलिकति पुरानो यहाँ रेसिस्टेन्स भएको कारणले गर्दा एउटा दुईवटा तिनवटा धेरैचोटि यो रेसिस्टेन्स जोन भएको कारणले फेरि यहाँ पनि एउटा सपोर्ट हुनसक्छ भनेर यो जोनलाई हामीले आइडेन्टिफाई गरेको छौँ। त्यही जोनबाट मार्केट फर्केको छ। फर्के पनि फेरि डेलीको EMA 20कै रेन्जमा चाहिँ अलिकति त्यहाँ रेसिस्टेन्स फेस गरेको देखिन्छ। त्यो भएको कारणले गर्दा यसमा पनि सिमिलर नै केस हामी वेट एन्ड वाचकै हिसाबमा बस्नेछौँ। अहिले एग्रेसिभ बाइङ भने हाम्रो यसमा हुने छैन। अब हाम्रो बाइङ चाहिँ अब कसरी भ्यालिडेट हुन्छ भने अब यो इनकेस यहाँबाट झरिहाल्यो भने पनि रेसिस्टेन्सलाई रेसिस्टेन्स फेस गरेर यता तल झरिहाल्यो भने पनि लगभग लगभग यो रेड जोन अथवा पुरानो लोभन्दा तल नआइकन फेरि माथि जान्छ भने त्यस पछाडि चाहिँ हामी इन्ट्रीको बारेमा सोच्नेछौँ। अहिलेको लागि चाहिँ हामी यसलाई वेट एन्ड वाचमै बस्नेछौँ। विकलीमा भने एकदमै राम्रो सपोर्ट जोनमा यसले सपोर्ट लिएको देखिन्छ। अब आउने हप्ताहरूमा चाहिँ हामी जस्तै 2720 भन्दा माथि क्लोजिङ हुन सकेमा विकलीमा चाहिँ बाई भ्यालिड हुन्छ। हाम्रो बाई सिग्नल चाहिँ यहाँभन्दा माथि जेनेरेट हुन्छ अथवा चाहिँ हामीले अब आउने हप्ताहरूमा डेलीमा साइडवेज गएर कस्तो बिहेभ गर्छ त्यो हेर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ वेट एन्ड वाच, तर केही पोजिटिभ यसमा अहिले पोजिटिभ अलिअलि हुन सकिने अवस्था चाहिँ छ यसमा पनि, तर बाई भने भएको छैन। फाइनेन्समा पनि अब लगभग लगभग यो जोनसम्म आउन सक्छ भनेका थियौँ, ठ्याक्कै त्यही जोनमा आएर फाइनेन्स पनि फर्किएको छ। यसको पनि नजिकै यहाँ रेसिस्टेन्स छ। डेलीमा चाहिँ हाम्रो 2660-70 को रेन्जमा चाहिँ यहाँ रेसिस्टेन्स छ। यो जोनमा रेसिस्टेन्स छ भने विकलीमा हेर्दा चाहिँ यो सपोर्ट जोनमा चाहिँ यसले सपोर्ट लिएको देखिन्छ। अब आगामी हप्ताहरू यसले कस्तो गर्छ यसमा हामीले पहिलेदेखि भनिरहेका छौँ। मन्थलीमा चाहिँ बेरिस नै भएको हुनाले हामी यसमा अहिले पनि स्टिल वाच नै गर्नेछौँ, वेट एन्ड वाचकै अवस्थामा हुनेछौँ, बाई हुने छैन। यसमा चाहिँ हामी अझै पनि एक दुई हप्ता कस्तो बिहेभ गर्छ त्यो हेरेर मात्रै यसमा इन्ट्रीको लागि हामी सोच्नेछौँ। अदर सेक्टर हामीले यो दिनदेखि नै हामीले जुन दिन यहाँ हामीले यो यहाँ ब्रेकआउट बाई भनेर यसले जुन दिन रिजेक्सन गर्यो र यसले कन्टिन्यू डाउनफल भइरहेको छ र यो 20 EMA भन्दा तल तल बसेको छ। यसै दिनदेखि नै हामी यसमा पोजिटिभ भएका छैनौँ र अहिलेसम्म पनि पोजिटिभ छैन। विकलीमा हेर्ने भने पनि अलिकति त्यति पोजिटिभ देखिँदैन। त्यसैले हामी यसबाट चाहिँ अहिलेलाई टाढै बस्छौँ। माइक्रो फाइनान्स पनि लगभग लगभग यो जोनसम्म आउन सक्ने भनेका थियौँ। अहिले यो नजिकै पहिलाको सपोर्ट जोन चाहिँ अहिले रेसिस्टेन्सको काम गर्छ, यो पनि अहिले रेसिस्टेन्स फेस गरिरहेको देखिन्छ। यसलाई पनि वेट एन्ड वाचकै अवस्थामा हामी हेर्छौँ र यसमा पनि हामी त्यति अहिले पोजिटिभ भइसकेका छैनौँ। इन्भेस्टमेन्ट कम्पनी पनि अब हाम्रो विकलीमा लगभग लगभग रेसिस्टेन्सकै जोनमा बसेको छ भने डेलीमा पनि अहिले चाहिँ केही रेसिस्टेन्स जोन फेस गरिरहेको देखिन्छ। तर यसमा चाहिँ एक किसिमको धेरै ठुलो डाउनफल आउला जस्तो त मलाई लाग्दैन। त्यही पनि अब हामीले चाहिँ यो विकलीले गर्दाखेरि चाहिँ पुरानो लो योभन्दा तल नआउँदासम्म हामी यसमा लगभग यो पुरानो लोभन्दा तल नआएर यहाँ साइडवेज बस्छ भने अब यस पछाडि आउने स्टकहरूमध्येमा यसलाई पनि हामीले वाच गर्नुपर्ने हुनसक्छ। तर अहिलेलाई भने नो बाई वेट एन्ड वाचकै अवस्थामा हामी छौँ। नन लाइफ इन्सुरेन्स पनि लगभग नेगेटिभै छ। हामीले नो बाई नै भनेका थियौँ भने अहिले 2-3 दिन केही माथि गएको छ र फेरि त्यही EMA 20कै रेसिस्टेन्स जोनमा छ। यसलाई क्रस गरेर केही माथि आउँछ भने फेरि अर्को हाम्रो चाहिँ एउटा यो ट्रेन्ड लाइनको सानो ट्रेन्ड लाइनको यसको रेसिस्टेन्स जोन छ। यस्तो मल्टिपल रेसिस्टेन्स छ, एउटा यहीँ छ, एउटा यहीँ छ। र विकलीमा हेर्ने हो भने पनि विकलीमा पनि फेरि यही 11,000 यही जोनमा फेरि रेसिस्टेन्स छ। यसरी मल्टिपल रेसिस्टेन्स भएको हुनाले हामी अहिले यसमा भने इन्ट्री गर्दैनौँ, यसलाई चाहिँ हामीले हेर्ने मात्रै छौँ र यसमा हामी त्यति पोजिटिभ रहेका छैनौँ। लाइफ इन्सुरेन्समा पनि केही लेभलको हाम्रो 20 EMA नै रेसिस्टेन्स देखाइरहेको छ। पुरानो सपोर्ट जोनमा पुगेको छ। पुरानो सपोर्ट भनेको अहिलेको रेसिस्टेन्स हुन जान्छ। सपोर्ट जोनबाट तल झरेको भएर फेरि रेसिस्टेन्स हुनाले कि यहाँ चाहिँ केही सप्लाई जोन रहेको र हामीले चाहिँ लगभग लगभग यो जोनसम्म पनि आउन सक्छ भनेर भनेका थियौँ। अहिले केही माथि फर्किन खोजेको छ, त्यसैले यसलाई फेरि हामी एक हप्ता जति यसमा पनि हेर्नेछौँ। एक हप्ता भन्नाले लगभग 2 हप्तै भनौँ यसमा हेर्नेछौँ, किनभने यो विकलीमा पनि अलि EMA 20 भन्दा तल आएर बसेको भएर यसमा पनि हामीले वेट एन्ड वाचकै अवस्थामा बस्नेछौँ। होटल सेक्टरमा पनि लगभग लगभग यो जुन हाम्रो यो सपोर्ट हुनसक्छ भनेका थियौँ, सपोर्ट जोनसम्म आएर फर्किन त फर्केको छ, तर यो रेसिस्टेन्स जोनमा नै यसरी पज भएर बसेको छ। अब यसलाई तोड्न सक्यो भने चाहिँ हाम्रो के पोजिटिभ हुनसक्छ, नतोड्दासम्म चाहिँ हामी स्टिल वेट एन्ड वाचकै अवस्थामा बस्नेछौँ। विकली हेर्ने भने चाहिँ केही पोजिटिभ छ, तर कन्फर्मेसन भने अब हामी चाहिँ यो 7320 भन्दा माथि candle close, weekly candle close भयो मात्रै हामी पोजिटिभ हुन बाईको लागि रेकमेन्ड गर्न सक्छौँ। त्यो भएर अहिले चाहिँ यसमा पनि हामी वेट एन्ड वाचकै अवस्थामा छौँ। ट्रेडिङमा भने दुईवटा कम्पनी मात्रै छ, हामी सधैँ एसटिसीले मात्रै हेर्ने गर्थ्यौँ। एसटिसी भने कि पोजिटिभ भएको छ। हामीले लगभग लगभग यो दिन चाहिँ लगभग लगभग हाम्रो यो जोनमा आयो भने बेस्ट बाई हुनसक्छ र लङ टर्मको लागि चाहिँ एकदमै राम्रो हुनसक्छ भनेर एसटिसीले हामीले रेकमेन्ड गरेका थियौँ। लगभग लगभग त्यही जोनबाट आएर मार्केट चाहिँ फर्केको छ, लगभग लगभग 10% राइज दिइसकेको छ भने अझै पनि यसमा अलिकति बुलिस कन्टिन्युएसन हुन सक्ने देखिन्छ, जसको टार्गेट चाहिँ लगभग लगभग यता 6200 300देखि लगभग यो रेसिस्टेन्स एउटा ट्रेन्ड लाइन रेसिस्टेन्स छ, लगभग त्यो जोनसम्म पनि जान सक्ने देखिन्छ। ल यदि कसैले किन्नु भएको छ र यो हाम्रो रेकमेन्डेसन अनुसार हेरेर किन्नु भएको छ भने लगभग लगभग यहाँ माथि आएर कुनै प्राइस रिजेक्सन हुने अवस्थामा आयो भने कि प्रोफिट बुकिङ गर्न सकिन्छ र फेरि झऱ्यो भने चाहिँ फेरि एउटा राम्रो बेस बनायो भने यसमा फेरि इन्ट्री गर्ने हिसाबले लङ टर्ममै बस्नेछ, लङ टर्मले बस्ने हिसाबले केही बाई गर्न सकिन्छ। अहिलेलाई भने हाम्रो चाहिँ रेसिस्टेन्स जोन चाहिँ लगभग 6400 जोनमा यो एरियामा चाहिँ हाम्रो रेसिस्टेन्स रहेको छ। लगभग यहाँ हेर्ने हो भने लगभग लगभग यतिसम्म यहाँ चाहिँ के पार्सियलली प्रफिट बुकिङ गर्न सकिन्छ, तर यसलाई लङ टर्ममा भने एकदमै राम्रो स्ट्रङ कम्पनी रहेको छ। अब यति भन्दै अब हाम्रो आगामी हप्ता चाहिँ एक दिन मात्रै कारोबार हुन्छ र चुनाव पनि रहेको हुनाले चाहिँ चुनावमा चाहिँ एकदमै सोच विचार गरेर राम्रोलाई भोट हाल्नु होला। मार्केटमा भन्ने हो भने चाहिँ जुन ट्रेन्डिङमा जान सक्ने, जसको पोटेन्सियल राम्रो भएको बुलिस ट्रेन्ड हुनेवालालाई हामीले छान्नुपर्ने हुन्छ। जुन चाहिँ वर्षौँदेखि चाहिँ हामीलाई डिभिडेन्ड दिएको छैन, अब त्यस्तो स्टक छानेर हामी बढ्ला भन्ने आशामा बस्यौँ भने चाहिँ धेरै मार्केट बढ्दा पनि स्टकहरू बढ्दैन। त्यो भएर नेप्सेसँग दाँच्दै राम्रो मान्छेलाई छान्नु होला भन्दै आजको यस हप्तामा बिदा हुन्छौँ। हस्, धन्यवाद।